बाटो यही हो नि दाइ?
यही हो।
यही हो।
कि उताबाट होला, उताबाट।
यही हो नि।
होइन होला है, बिना सोधौँ पहिला, ओर्लेर सोध्नु भयो।
हामी उता उठ्यो नि।
बिहा गर्नु। त्यो खोलामा खोलै थियो।
बन्थली। निरज नेवाल भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ यो साउनको सोमबार, अन्तिम सोमबार चाहिँ हामी अहिले चाहिँ लट्केश्वर महादेव दर्शन गर्नको लागि यहाँ आइपुगेका छौँ। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ झुलुङ्गे पुल छ, पुल पारी मन्दिर छ र त्यहाँनिर 108 फिट लामो त्रिशुल पनि छ। यो चाहिँ लगभग काठमाडौँबाट लगभग 40 किलोमिटर होला लट्केश्वर महादेव आउने ठाउँ र बाटो एकदमै राम्रो छ। ठाउँ ठाउँमा अलिअलि कच्ची मात्रै छ र प्रायः सबै पिचै छ। र यहाँ दर्शन गर्नको लागि हामी आइपुगेका छौँ सबैजना र तपाईँहरू पनि सबैजना लट्केश्वर महादेव दर्शन गर्नको लागि आउनुहोला, एकदमै राम्रो छ। पनौती बन्थली भन्ने ठाउँ हो यो, यहाँ देख्न सक्नुहुनेछ है। तल चट्ट खोला छन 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 गरेर बगि नै रहेको छ। झुलुङ्गे पुल तरेर जानुपर्नेछ र पारी अब मन्दिर पुगेर म त्यहाँ 108 किलोको त्रिशुल पनि यहाँहरू माझ देखाउनेछु। लट्केश्वर महादेव। ल गाडी पार्क गरेर भिनाजु यहाँ दौडिँदै आइरहनु भएको छ। लट्केश्वर आइयो त।
आइयो बेटा।
ल पूजाको सामानहरू चाहिन्छ भने यहाँ छ है।
बदाम लिनु, बदाम, बदाम, बदाम।
छ। ल यो पुल, झुलुङ्गे पुल तरेर हिँड्दैछौँ। अनि भिनाजु के हो, पहिलोचोटि हो लट्केश्वर? यहाँ भक्तजनहरू पनि दर्शन गरेर फर्किने क्रममा हुनुहुन्छ र जाने क्रममा पनि मान्छेहरू हुनुहुन्छ भने चाहिँ आज अन्तिम सोमबार एकदमै भिडभाड छ। गाडीहरू यहाँ तल पनि छ र माथि पनि छ। यहाँ तल खोला नुहाउने ठाउँ पनि रहेछ है। यो रोसी खोला हो तल देखिएको।
अब यहीँदेखि नै लाइन हुन्छ अब। कहाँ अड्क्यो?
भिडभाड छ। जय लट्केश्वर महादेव। लट्केश्वर महादेव। यो लट्केश्वर महादेव राष्ट्रिय कोटी होम 2080 पनि लेखिएको छ त्यहाँ एउटा फ्लेक्समा र त्यो 108 फिट त्रिशुलको हो र माथि नेपालको झन्डा पनि छ। यो देख्न हुनेछ है साधु र यसरी। लट्केश्वर महादेव। खोला भइहाल्यो यो।
फोटो खिच्ने। जय लड्केश्वर।
जय लड्केश्वर।
यो 108 फिटको त्रिशूल हो, माथि नेपालको झन्डा।
बाख्राको सुख शान्ति सकारात्मक ऊर्जाहरू लिएर माथि जानुहोला। चिया र पानीको व्यवस्था छ। हजुर सबैजना चिया र पानी पिएर जानुहोला र यहाँले आफ्नै तर्फबाट आफ्ना आज व्रत
अहिले चाहिँ हामी पुरै लाइनमा छौँ।
अनि के रे?
भजन गाउने मान्छेलाई भजन आउँदैन अनि के काम लाग्छ? यहाँ दिलले गाउनु पर्ला।
छाताले त लाउनु न, पूजा सामान हाल्ने होइन।
अहिले माथि गएर हाल्यो हुन्छ। खै त यति हो। खै त यति लड्केश्वर हो पहिलोचोटि हो सबैको?
सबैको पहिलोचोटि हो।
दिदीको
जय शिवशक्ति भोला, जे जे होला होला, जय लड्केश्वर महादेवको जय। फुल अक्षता मात्रै चढाउनु होला।
फोटो होइन यो भिडियो।
मालैमा बर्माका मालैमा विष्णु सुते जालैमा बर्माका मालैमा। जय शम्भो भोलेनाथ।
ल हामी चाहिँ अब यहाँ लड्केश्वरको मेन मन्दिर आइपुगेका छौँ। मन्दिर यहीँनिर छ है, यहाँ कुनामा देख्नुहुँदैछ यहाँ
भाइ लड्केश्वर आइयो त।
लड्केश्वर आइयो, लड्केश्वर महादेव आइयो। यहीँ हुनुहुन्छ लड्केश्वर महादेव, यहीँ सबैले दर्शन गर्दैछन्। अगाडि पुजारी बाबा
माता माता ओर्लिम त माताजीहरू फटाफट ओर्लिनुहोस्।
यो चाहिँ धर्मद्वार रहेछ। यहाँ यो यहाँबाट छिरेर यहाँबाट निक्लिनु रहेछ। दिदी यसरी निक्लिँदै हुनुहुन्छ। ल बिस्तारै निक्लिनु दिदी, तपाईँले धर्म गर्नु भएको छ भने निक्लिनुहुन्छ। ल
आनन्द पाउनु आनन्द
ल है ल है दिदी, ल है ल है ल है ल है ल उताबाट आउनु। ल यहाँबाट छिर्दै हुनुहुन्छ है, एकजना यहाँबाट छिर्दै हुनुहुन्छ भने यहाँ एकजना अड्केर बस्नु भएको छ।
त्यताबाट होइन छिर्ने, उताबाट हो, उताबाट निक्लिनु न।
ल यहाँबाट निक्लिनु भयो, यहाँबाट निक्लिने रहेछ। ल भित्रको मन्दिर हो, यसरी हुन सक्छ है।
ठाउँ पाइँदैन जाउँ दिदी सँगसँगै।
त्यसो ल अहिले चाहिँ हामी लट्केश्वर दर्शन गरेर फड्केश्वर मन्दिर दर्शन गर्न आइपुगेका छौँ। यहाँ छ पारी मन्दिर हो है। यो देखिएको पारी फड्केश्वर मन्दिर हो। यहाँ लेखिएको छ श्री फड्केश्वर महादेव मन्दिरमा पाल्न आउने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्छौँ। मन्दिर जाने बाटो फड्केश्वर महादेव मन्दिर र यो झुलुङ्गे पुल तरेपछि आउँछ। र आज सोमबार, साउनको अन्तिम सोमबार हो। फड्केश्वर दर्शन गर्ने भक्तजनहरू एकदमै भिडभाड कमै छ छन त। र यहाँ जाने भक्तजनहरूको ताती छ, जाने क्रम पनि छ र यहाँ आउने क्रम पनि धेरै नै हुनुहुन्छ। जय फड्केश्वर महादेव, जय शम्भो कैलाशपते। हेर्नुहोस् है, जय फड्केश्वर महादेव दर्शन गर्ने आउनेको भिडभाड छ, एकदमै भिडभाड। जय भिडभाड छ। फड्केश्वर महादेव जय ओम नमः शिवाय। ल हामी चाहिँ अब लट्केश्वर दर्शन गरेर फर्किने क्रममा छौँ र
लड्केश्वर महादेव थानको दर्शन गरेर फर्क्यौँ। एकदम रमाइलो यात्रा भयो, खुसी साथै फर्क्यौँ सजिलैसँगले। अब फर्किँदैछौँ। आनन्दले भगवान्ले अब मन्दिरले दर्शन दिनुभयो, खुसी भयो।
108 त्रिशुलको पनि दर्शन गरियो होइन त।
108 त्रिशुल पनि दर्शन गरियो। होस्, भगवान्को सदा आधीन गर्न सक्ने शक्ति दिनुहोस्। जय शम्भो, जय शम्भो।
जय शम्भो।